सबैलाई जय मसीह। म सि. वि. गहतराज। मेरो घर सिन्धुपाल्चोक जिल्लाको माङ्खा गाउँ विकास समितिको वार्ड नम्बर 5 मा भएको थियो। मेरो बाबा पहलमान गहतराज र मम्मी फुलमती गहतराज हुनुहुन्छ र हामी सात भाइ मध्येको म सबैभन्दा कान्छो भाइ पर्दछु। र मेरो मम्मी पहिलेदेखि नै चर्च जानुहुँदो रहेछ, प्रभुलाई पाउनु भएको रहेछ र म पनि धेरै पटक चर्चमा पुगेँ, तर मलाई अत्यन्तै क्रिस्चियन भनेपछि यो विदेशीको धर्म हो, यस्ता यस्ता कुराहरू सुन्थेँ, यो गाई खाने धर्म हो, यो चाहिँ फरक मान्छेहरूले मात्रै यसलाई मान्छन् भन्ने मेरो बुझाइ थियो। र जब मेरो आमालाई क्यान्सर रोग भयो अनि क्यान्सर रोग भइसकेपछि पाटन हस्पिटलमा उपचारको लागि त्यहाँ ल्याइयो र केही समयपछि डाक्टरले चाहिँ आमालाई मृत्युको घोषणा गर्नुभयो। मृत्युको घोषणा गरिसकेपछि हामी सातै दाजुभाइ लगायतका चाहिँ धेरै परिवारहरू हामी त्यहाँ रुनी कराउने धेरै एउटा बिचल्ली एउटा चाहिँ पीडाको अवस्थामा हामी थियौँ। त्यो अवस्थामा त्यतिखेर 15-16 जना चाहिँ चर्चका दाजुभाइ दिदीबहिनी आउनुभएछ। अनि उहाँहरूले त्यतिखेर भन्नुभयो, तपाईँहरू विश्वास गर्नुहुन्छ भने आमा बाँच्नुहुन्छ। त्यो एउटा प्रभुलाई विश्वास नगर्नेहरूको लागि आश्चर्यपूर्ण काम थियो। र हामीले त्यतिखेर भन्यौँ, यो हुनै नसक्ने कुरो, सम्भवै नभएको कुरो कसरी यो कुरा भन्नुहुन्छ भनेर हामीले धेरै हाम्रा परिवारले पत्याएनौँ। र तर उहाँहरूले जिद्दी गर्नुभयो र हामी प्रार्थना गर्न सुरु गऱ्यौँ। प्रार्थना गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यहाँ धेरै ठुलो पाटन हस्पिटलमा एउटा कोलाहलको मचावट भयो। त्यहाँ धेरै ठुलो भिडका मानिसहरूले त्यहाँ हेर्न आए र 2-3 घन्टा पछाडि प्रार्थना गर्दै गइसकेपछि त्यहाँ आमालाई होस आयो र आमालाई चाहिँ आँखा हेर्नुभयो। त्यहाँ प्रभुले अचम्मको काम गर्नुभयो। त्यो आश्चर्य काम मैले देखेँ जब मैले भोगेँ। अनि त्यतिखेर मैले त्यहाँ प्रतिबद्धता गरेका थिएँ। प्रार्थना गर्ने कुरै बेलामा जब आमाको होस आयो त्यतिखेर चाहिँ हामीलाई एक खालको अर्को एउटा पीडा, उत्साहको पीडा त्यतिखेर भयो। मैले त्यतिखेर प्रार्थना गर्दा भनेको थिएँ, प्रभु तपाईँ जीवित हुनुहुन्छ भनेदेखि मेरो आमालाई चाहिँ बचाउनुहोस्, म बाँचुन्जेल तपाईँको सेवा गर्नेछु भनेर मैले त्यहाँ जुन प्रतिबद्धता गरेँ, प्रतिज्ञा गरेँ, परमेश्वरले त्यो मेरो प्रतिज्ञालाई परमेश्वरले चाहिँ प्रार्थनाको उत्तर दिनुभयो र परमेश्वरले आमालाई जीवित बनाउनु भयो। त्यहाँ धेरै ठुलो भिड मानिसहरूले हेर्ने मानिसहरू त्यहाँ आश्चर्यचकित भए। जसले मृत्यु घोषणा गरिराखेर फर्कनु भएको डाक्टर कुदाकुद आएर फेरि सलानी पानी जोड्नुभयो। त्यहाँ आश्चर्य काम परमेश्वरले गर्नुभयो। मैले त्यहाँ देखेँ, मेरो परिवारले बुझे, हामी सबैले बुझ्यौँ। र आज म यहाँ जहाँ छु जे छु परमेश्वरको कारणले छु। र मैले तपाईँहरूलाई प्रश्न भन्नुपर्दाखेरि आज म मेरो रहरले मेरो बलले गरिरहेको छैन। मैले त्यतिखेर परमेश्वरसँगको मेरो जीवित परमेश्वरले आमालाई जीवित पार्ने परमेश्वरसँग गरेको प्रतिज्ञा मैले आज त्यही काम मैले गरिरहेको छु। र त्यसपछि मैले जब प्रभुलाई मैले अब साँच्चैसँग चाहिँ परमेश्वरको चाहिँ आश्चर्य काम देखिसकेपछि मैले प्रभुको काममा मैले लाग्न सुरु गरेँ र मैले धेरै प्रार्थना गरेँ, प्रभु मैले अब कसरी तपाईँको काम गर्न सक्छु त? अनि परमेश्वरले मलाई त्यतिखेर एउटा ढोका खोल्नुभयो। परमेश्वरले एउटा मिडियाको ढोका खोल्नुभयो। त्यतिखेर एउटा राजाको व्यवस्था थियो। टेलिभिजनबाट, नेपाल टेलिभिजनबाट पहिलो मिसन पाइन्ट नामक क्रिस्चियन कार्यक्रम चाहिँ मैले सञ्चालन गर्ने अवसर प्रभुले दिनुभयो। त्यो कार्यक्रममा गीत भजन र त्यो कार्यक्रममा चाहिँ धेरै पास्टर अगुवाज्यूहरूको चाहिँ वचन र गवाईहरूलाई त्यो टेलिभिजनबाट प्रसारण गर्ने मैले अवसर पाएँ। र त्यतिखेर मैले क्रिस्चियन जगतको विषयमा धेरै कुराहरू बुझेँ र हाम्रो क्रिस्चियन मण्डली परिवारको लागि मैले के गर्न सक्छु भनेर मैले प्रार्थना गरेँ। त्यतिखेर जब मैले टेलिभिजनमा काम गरेँ, धेरै मण्डलीसँग, धेरै पास्टर अगुवासँग मेरो सम्पर्क भयो र मैले त्यसपछि नेपालका मण्डलीको इतिहासको विषयमा बुझ्न खोजेँ, नेपाली मण्डलीहरूको अधिकारको विषयमा बुझ्न खोजेँ, नेपाली मण्डलीहरूको चाहिँ हितको विषयमा के गर्नुपर्ने रहेछ भनेर जब मैले प्रार्थना सुरु गरेँ अनि परमेश्वरले फेरि 63 सालमा ठुलो एउटा ढोका खोल्नुभयो र त्यतिखेर हामीले चाहिँ एउटा चाहिँ अवसर पायौँ। नेपाल सरकारको बिचमा चाहिँ एउटा चाहिँ नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति भनेर गठन भयो। त्यसमा मैले महासचिव रहने अवसर पाएँ र त्यो समितिमा रहेर हामीले सबै जिल्लाहरूमा चाहिँ मण्डलीहरूको चाहिँ संरक्षणको निम्ति कस्तो नीति बनाउने, कस्तो कानुन बनाउने, कसरी मण्डलीलाई बलियो बनाउने, क्रिस्चियन समुदायभित्र भएका सबै खालका चाहिँ मण्डलीहरूलाई कसरी एउटा चाहिँ अधिकार सम्पन्न बनाउने र क्रिस्चियनमाथि लागेका सबै आरोपहरू, विभिन्न खालका झुट्टा आरोपहरूको जवाफ कसरी दिने भनेर हामीले त्यतिखेर एउटा अभ्यास गऱ्यौँ, रिसर्च गऱ्यौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ छलफल चलायौँ र त्यो छलफल चलाइसकेपछि त्यो हामीले सरकारलाई बुझायौँ र फलस्वरूप हामीले त्यतिखेर क्रिसमसको छुट्टी चाहियो भनेर सरकारसँग हामीले सार्वजनिक कार्यक्रम गऱ्यौँ, छुट्टी प्राप्त गऱ्यौँ। त्यसै गरिकन चाहिँ राष्ट्र प्रमुखहरूलाई बोलाएर कार्यक्रम गऱ्यौँ। त्यसै गरिकन प्रधानमन्त्री लगायतका राज्यका निकायहरूमा सुसमाचारको ठुलो अभियान हामीले सुरु गर्न चाहिँ मैले त्यसको एउटा कोअर्डिनेसन गर्ने अवसर मलाई प्रभुले दिनुभयो। त्यसपछि राष्ट्रिय क्रिस्चियन महासङ्घ घोषणा भयो। राष्ट्रिय क्रिस्चियन महासङ्घ भइसकेपछि पनि मैले महासचिवको हैसियतमा काम गर्ने मौका पाएँ र महासचिव रहँदा पनि हामीले धेरैवटा कामहरू गऱ्यौँ। मृत्यु संस्कारको लागि चाहिँ कामहरू गऱ्यौँ। मृत्यु संस्कारमा नेपाल सरकार र चाहिँ महासङ्घ बिचमा 3 बुँदे सहमति भयो, फेरि 6 बुँदे सहमति भयो। अहिले हामीले नीतिगत व्यवस्थाको लागि राज्यसँग चाहिँ जुन कामहरू गर्दैछौँ, नेपालको मण्डलीहरूलाई एउटा पूर्ण रूपले चाहिँ एउटा चाहिँ अधिकार सम्पन्न बनाउने, क्रिस्चियन समुदायभित्र रहेका सबै खालका चाहिँ एउटा अन्यलताहरूलाई तपाईँको एउटा चाहिँ एउटा सोलुसन एउटा निकाल्ने त्यसको अभियानमा अहिले हामी काम गरिरहेको छौँ। र मैले तपाईँहरूको बिचमा मलाई परमेश्वरले मेरो जीवनमा जुन खालको चाहिँ काम गर्दै एकपछि अर्को, अर्कोपछि अर्को जुन काम गरेर मलाई प्रयोग गरिरहनु भएको छ प्रभुले, जुन खालको चाहिँ अवसर मैले पाइरहेको छु, हाल आएर म राष्ट्रिय क्रिस्चियन महासङ्घको चाहिँ अध्यक्षको जिम्मेवारीमा मलाई परमेश्वरले जुन खालको ठाउँमा एउटा उभ्याउनु भएको छ र हामीले त्यो कामलाई अब हामीले सबैभन्दा पहिला सम्पूर्ण म नेपाली क्रिस्चियन समुदाय, नेपाली मण्डली परिवारलाई म आग्रह गर्न चाहन्छु। र आज विश्वमा धेरैवटा नेपाली भाषी मण्डलीहरू रहेछन्, मलाई खुसी पनि लाग्यो, किनभनेदेखि झन्डै 112 भन्दा बढी देशमा चाहिँ नेपाली भाषाको मण्डलीहरू स्थापना भइसकेका रहेछन्। अनि यी सबै मेरा दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु, मलाई मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। मलाई प्रार्थना चाहिएको छ, मलाई तपाईँहरूको चाहिँ एउटा उत्साह चाहिएको छ, तपाईँहरूको चाहिँ एउटा मलाई सल्लाह चाहिएको छ। र हामी राष्ट्रिय क्रिस्चियन महासङ्घले हामी नेपालको क्रिस्चियन समुदायलाई हामी पहिलो काम स्वतन्त्र गुठीको व्यवस्था अहिले भएका सबै मण्डलीहरूलाई अधिकार सम्पन्न र तपाईँको चाहिँ एउटा कर रहित र त्यो कुनै पनि मण्डलीलाई एउटा चाहिँ विवाद रहित मण्डली कानुनी रूपमा राज्यले मान्यता दिने व्यवस्था गराउन हामी चाहिरहेको छौँ। र अर्को कुरा हामी के गरेको, राष्ट्रिय क्रिस्चियन आयोग गठन गर्नुपर्छ। क्रिस्चियन समुदायले आफ्नो हक अधिकारको विषयमा बोल्ने एउटा पिर मर्का परेको ठाउँमा गएर छलफल गर्ने एउटा क्रिस्चियन आयोग। त्यसै गरिकन क्रिस्चियन समुदायको महान पर्व परमेश्वरको एउटा बडा दिन क्रिसमसलाई निरन्तर सार्वजनिक बिदा र फेरि भर्खरै पुनरुत्थानको जुन कुरा आइरहेको छ, पुनरुत्थान परमेश्वरको चाहिँ पुनरुत्थानको चाहिँ समय नजिक आइरहेको छ, यसलाई पनि हामीले राष्ट्रिय पर्वको रूपमा चाहिँ हामीले स्वीकार गर्नुपर्छ राज्यले हामी भनिरहेछौँ। र यही एउटा राष्ट्रिय सरकारको विषयमा, क्रिस्चियन समुदायको विषयमा राज्यसँग पुर्याउने एउटा पुलको रूपमा जुन प्रयोग गर्नको निम्ति परमेश्वरले मलाई एउटा चाहिँ त्यसको कोअर्डिनेसन गर्ने एउटा जुन ठाउँमा प्रभुले राख्नुभएको छ, परमेश्वरलाई म धन्यवाद भन्न चाहन्छु। र मेरो जीवनमा मैले परमेश्वरलाई भन्नुपर्ने के छ भन्दा, परमेश्वरलाई मैले मेरो आफ्नो ब्याकग्राउन्ड, मेरो आफ्नो चाहिँ हरेक कुराहरू हेर्दाखेरि सायद म योग्यको थिइनँ होला, तर मलाई परमेश्वरले योग्यको ठान्नुभयो र परमेश्वरले मलाई चाहिँ चुन्नुभयो र आज म यो ठाउँमा छु। र म यसका सबै श्रेय म परमेश्वरलाई दिन चाहन्छु। र मैले परमेश्वरलाई जसरी चिने, जाने, बुझेँ र प्रत्यक्ष परमेश्वरको आश्चर्य काम मैले चाहिँ थाहा पाएँ, बुझ्ने मौका पाएँ, त्यही काम त्यही कामको उत्साहले गर्दाखेरि म अहिले के भन्न चाहन्छु भन्दाखेरि हामी परमेश्वरले चाहिँ हामीलाई कतिखेर कहाँ कसरी प्रयोग गर्न चाहनुहुन्छ, कसरी हामीलाई चाहिँ चलाउन चाहनुहुन्छ, परमेश्वरले को योजना अनुसार हामी हिँड्यौँ, परमेश्वरको योजना अनुसार हामी अगाडि बढ्यौँ भनेदेखि हरेक मान्छेलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। र अहिले हाम्रो परिवारमा 63 जनाको परिवार, मेरो 7वटा दाजुभाइ दिदीबहिनीहरूको हामी 63 परिवार छौँ। सबै परिवारलाई हामीले प्रभु पाएका छौँ। हामी सबै परिवार आनन्दित छौँ र म प्रभुलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो परिवार चाहिँ एउटा परिवार चाहिँ त्यो समाजको लागि, त्यो हरेक मान्छेहरूको लागि एउटा असल गवाही हामी बनेका छौँ। किनभनेदेखि जब हामी प्रभुमा लाग्दै गयौँ, परमेश्वरको आश्चर्य कामको वर्णन गर्दै गयौँ, परमेश्वरले हामीलाई चाहिँ झन् माथि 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 हाम्रो जीवन, हाम्रो परिवारलाई उठाइरहनु भएको छ। र त्यो कामले गर्दाखेरि अरूलाई परमेश्वर साँच्चै जीवित हुनुहुन्छ भन्ने धेरै मान्छेले जान्दै गरेका छन्। र मेरो जीवनमा आज तपाईँलाई भन्नुपर्दाखेरि त्यो आमालाई मृत्युबाट बौरी उठाउनुभयो एउटा पहिलो आश्चर्य काम मात्रै थियो त्यो, तर मेरो जीवनमा त्यस्तो कामहरू चाहिँ धेरैवटा काम परमेश्वरले मलाई गरिसक्नु भएको छ र त्यसको कारणले म आज यहाँ उभिएको छु। र जुन दर्शन परमेश्वरले मलाई दिनुभयो, यो देशका मण्डलीहरूलाई, यो देशका चाहिँ सबै क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको चाहिँ पक्षमा बोल्नको लागि एउटा ठुलो समूहको यहाँ आवश्यकता छ। यहाँ ठुलो समूहको आवश्यकता छ र मण्डलीको पक्षमा बोल्ने एउटा समूह र हामीमाथि निराधार रूपले लागेका यी सबै खालका आरोपहरूलाई चाहिँ त्यसका चाहिँ एउटा चाहिँ उत्तर दिने यस्तो खालको एउटा समूह, यस्तो खालको एउटा चाहिँ टिम, यस्तो खालको एउटा चाहिँ आवश्यकता छ। र जसरी म अनुरोध गर्न चाहन्छु सम्पूर्ण मण्डली परिवारलाई, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर महान हुनुहुन्छ, परमेश्वर भलो हुनुहुन्छ र परमेश्वरको आश्चर्य कामलाई हाम्रो बसभित्र छैन। परमेश्वरको आश्चर्य काम चाहिँ धेरै महत्त्वपूर्ण छ र त्यसले गर्दाखेरि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, म सम्पूर्ण मेरा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, जीवित परमेश्वर भलो हुनुहुन्छ, जीवित परमेश्वरको आश्चर्य काम मैले अनुभव गरेको छु। आज धेरै मान्छेहरूले मलाई टेलिभिजनमा प्रश्न गर्छन्, धेरै मान्छेहरूले मलाई सोध्छन्, तपाईँ क्रिस्चियन भएर कति पैसा पाउनुभयो, पैसा पाउनको लागि तपाईँको चाहिँ क्रिस्चियन भएको हो भनेर। तर मेरो पीडा, मेरो व्यथा, मेरो आफ्नो जीवनशैली मलाई मात्रै थाहा छ। तर म परमेश्वरको आश्चर्य काम मेरो जीवनमा कुनै रुपियाँ पैसाले मेट्न सक्दैन। मैले मेरो आँखाले देखेको छु, मेरो जीवनले भोगेको छु र मैले बुझेको छु। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस् र परमेश्वर स्वर्ग पृथ्वीको मालिक परमेश्वरलाई आदर, इज्जत, महिमा म दिन चाहन्छु र तपाईँहरू सबैलाई म फेरि जय मसीह भन्न चाहन्छु। धन्यवाद।